अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन् आमा।
दाजुभाइ दिदी बहिनी सबलाई नमस्कार। गर्भवती आमाको गरौँ सयार, सासु ससुरा श्रीमान हौ तयार। गर्भको थाहा भएमा स्वास्थ्य चौकी जाउँ है, टिटी खोप लगाउँ है, रगत जचाउँ है। आराम दिउँ गर्भवती आमालाई, आराम दिउँ गर्भवती आमालाई, सघाउँ सबले घरको कामलाई।
नमस्कार। हजार दिनको स्वास्थ्य र पोषणको महत्व समेटिएको सन्देशमूलक गीतका लागि प्रदेश 1 संखुवासभा 5 खपन 7 की 75 वर्षीय वेदमाया काफ्लेलाई धेरै धेरै धन्यवाद दिँदै रेडियो कार्यक्रम लहर भन्छिन आमाको दोस्रो चरणको 36औं भागमा तपाई सबैलाई स्वागत गर्छु। म यशोदा।
बचत गरौँ सुत्केरी खर्चलाई, खसी कुखुरा पाल्नै पर्छ। गर्भ जचाउँ 4 महिना भएर, गर्भ जचाउँ 4 महिना भएर, आइरन चक्की खाउँ है, जुकाको खाउँ है। गर्भ जचाउँ 4 पटक गएर, बसौँ हामी निरोगी भएर।
आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, तपाईकै अनुभवहरूलाई समेट्छौं। आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। सुरुवातमा त्रिवेणी बस्तीतिर आज के हुँदैछ त, हामीलाई लैजाँदै हुनुहुन्छ सहकर्मी सरोज केसी।
गएको भागमा दोर्नको गोठमा पुगेकी उमा आमाले आमा समूहमा गएकी मेनकालाई किन तारन्तार बोलाएको भनेर दोर्नालाई सोधेकी थिइन्। साथै आमा समूहमा जाँदा परिवारका सदस्यले घरको काममा सहयोग गर्नुपर्ने कुरो पनि उनले गरेकी थिइन्। अनि दोर्नले जग्गा बेचेपछि निकै दुखी भएकी मेनका उमा आमाको अगाडि धुरुक्कै रोएकी थिइन्। यता दोर्नको जग्गामा टोपबहादुर र जगतले भवन निर्माणको लागि ढुङ्गा झारेका थिए। अब आज के हुँदैछ त थाहा पाउनको लागि हामी पनि लागौं त्रिवेणीतिरै।
आज कताबाट सुर चल्यो है टोपबहादुर दाई?
आफ्नै बारी खन्न नि के का सुरे? अनि त कहाँबाट आइस त?
कहाँबाट भन्नु हौ, तपाईँलाई खोज्दै आएको नि। उहाँ पसलमा पुगेर भाउजूले यता जानु भएको छ भन्नुभयो र अनि यतै आएको।
किन के भयो त्यस्तो मलाई खोज्दै आउनु पर्ने?
घरमा बुढी बोल्ने छोडी दाई। मैले जग्गा पास दिइसकेँ भनेको छु, तपाईँले पनि लिइसक्यो भन्नु होला है।
ए हो र?
अँ के दाई, रोएर हैरानै छ भने।
त्यस्तै हो, 2-4 दिनमा सबै ठिक हुन्छ।
खै दाई के ठिक होला र, मेरो त दिमाग आउट भएको छ भने। यो घरको कचकच सुन्नुभन्दा त बरु म त इन्डियातिर हानिदिनुपर्छ कि जस्तो मान्ने छु हौ।
त्यस्तो गर्न पर्दैन कि, अलिअलि खसखस त कसको घरमा हुँदैन भन् त।
खै दाई, मेरो घरमा त अलिक बढी नै भएको छ भने।
ठिक हुन्छ है, पिर नगर।
अनि दाई, के यसपालिदेखि केटाकेटीलाई दाईको बोर्डिङमा पढाइदिनुहुन्छ त? केटाकेटीको ड्रेस तयार गर्नुतिर लागौँ दाई।
पहिले जग्गा त पास गर्नु पर्यो नि।
जग्गा पास गर्दासम्म त भर्ना नै सकिएला त दाई।
अनि जग्गा पास नगर्दा त कसरी मिल्छ त है दौड्न? फेरि के आधारमा पढाइदिन लाग्यो भन्ने प्रश्न उठ्छ नि त टिममा। म एक्लैको होइन बोर्डिङ।
खै अब क्या हो क्या हो तपाईँको कुरा।
नात्तेन है दौड्न, बिस्तारै हुन्छ क्या, पहिला जग्गा त पास गरौँ।
अनि के कुराले अड्क्यो त दाई? अब वडाको सिफारिस ल्याइसकेको छ, गरौँ न जग्गा पास। अब जग्गा पास नगरेर भर्ना अड्क्यो भने जग्गा पास गरौँ अनि मेरा छोराछोरीलाई भर्ना गरौँ।
हेर अब पैसा पनि त जुट्न पर्यो नि। कि तैँले पैसै नबुझेर पास दिन्छु भन्छस् भने भन् के रे, पैसा पछि बुझाम्ला।
दाइ तर जे भए पनि पास चाहिँ छिट्टै गर्नुपर्छ क्या दाइ। अब मेनकाले उमामासँग पनि गुनासो गरिसकेकी छ, फेरि केही गरी मालपोतमा गएर रोका गऱ्यो भने त बर्बाद हुन्छ नि दाइ।
यसो गरौँ न त, तेरो छोराछोरीको भर्ना नि गरौँला, बाटो नि खोल्नु छ, पैसा पछि बुझाम्ला, अहिले पास गरिराखौँ न त।
त्यसो त हुन्न दाइ, पैसै नबुझी कसरी पास दिनु?
पैसा बुझेर हामीलाई नै चलाउन दिन्छु भने होस् कि होइनस् भन् त।
बुझिसकेपछि ब्याजमा चलाउन दिन्छु पो भने त दाइ।
त्यही त कुरो उही त हो नि।
हामीसँग बुझेर हामीलाई नै दिनु र हामीले पछि ब्याजसँग बुझाउनु त कि कसो र? उही त हो नि।
हो दाइ, हुन त, तर पैसै नबुझिकन पास दिए जस्तो हुने भयो।
फेरि आइगयो। खै त्यो टालो ल्याउ त बुहारी।
के भो के भो यसलाई पनि। यी लिनुस् आमा।
हेर त, दिशा त पुरै पानी जस्तो पो छ त। यसलाई जचाउन लगिहालौँ।
स्वास्थ्य स्वयंसेविका आउन लाग्छु भन्थिन्, उनलाई पर्खिने हो कि लगिहाल्ने हो र आमा?
पर्खिने हो कि लैजाने हो कि? धौ भएको छ मेरो नातिलाई, खै पुछौँ।
ल भयो, अब बुबु खाम है, अब खै दिनुस् त आमा।
ल ल जाऊ है बाबु, बुबु खाऊ है, म तिम्रो टालो धोएर सुकाइदिन्छु है।
अब ल के भो के भो मेरो बाबुलाई, ल आऊ खाऊ है, ल ल बुबु खाऊ, ल ल ल बाबा, ल बुबु खाऊ न, खाऊ ल ल खाऊ खाऊ।
शर्मिला म्याडम,
हजुर भित्रै आउनु।
स्वयंसेविका पनि आइन्। ऐया, म टालो धोएर आउँछु है।
हुन्छ आमा।
दुध खान लाग्छ बाबुले?
अँ अहिले दुध खान लागेछ।
बस्दै गर्नु होला है निर्मला बहिनी, म यो टालो धोएर आउँछु।
टालो अहिले एकछिनमा धुनु होला। अहिले साबुन पानीले हात धोएर आइहाल्नु त, जिङचक्की खुवाइहाल्नु बाबुलाई।
ल त म हात धोएर आउँछु।
ल यता बस्नु निर्मला बहिनी।
ऐया, अनि कहिलेदेखि हो त बाबुलाई पखाला चल्या?
हिजो रातिदेखि हो कि, साँझसम्म त ठिकै थियो, पछि के भो के भो।
ए कति 3 महिना पुग्यो है?
हजुर अँ।
खै एउटा सफा चम्चा ल्याउनु त।
एकैछिन है बहिनी, आमा आएपछि बनाम्ला।
बाबु के भयो?
ल खतराम भएको छ बिचरा।
बाहिर त कस्तो हावा चल्न पो लाग्यो।
काकी एउटा सफा चम्चा ल्याउनु त।
चम्चा?
हजुर
चम्चा मात्रै भए हुन्छ कि बटुको पनि चाहिन्छ?
चम्चा मात्र ल्याउनु। कता राखेँ मैले जिङचक्की?
यी लिनु।
शर्मिला म्याडम, ल यो चम्चामा तपाईँको दुध निकाल्नु त।
खै ल्याउनु त आमा चम्चा।
ए लौ।
पुरै चम्चाभरि निकाल्नु होला है।
हुन्छ। नहल्ले है बाबु।
तपाईँले हात धुनु भएको छ नि काकी?
अँ त भर्खर धोएर आयो त साबुन पानीले।
ल यो जिङचक्कीको प्याकेटबाट एक चक्की निकालेर आधा आधा बनाउनु त।
खै ल्याउनु त।
यी निर्मला बहिनी यतिले हुन्छ?
ल अब यो चम्चामा त्यो आधा जिङचक्की हालेर घोल्नु त।
आधा मात्रै?
अँ आधा मात्रै।
खै चम्चा यता गराउ त।
ल राख्नु आमा।
ल हेर्नु त, जिङचक्की सजिलै घुल्छ।
ए अँ है।
ल अब खुवाइहाल्नु त म्याडम।
खै छोरो, अब यो जिङचक्की घोलेको बुबु खाने है, अनि सन्चो हुन्छ मेरो छोरालाई।
ल ल ल खानुपर्छ, आँगल
मेरो छोरोले खान्छ।
हो। ल कस्तो सजिलै खाएको बाबुले।
अनि अब यो आधा चाहिँ के गर्ने त निर्मला बहिनी?
ए यो आधा चक्की आधा घन्टासम्म त्यत्तिकै राख्ने।
ल ल ल अब खाऊ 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 बुबु खाऊ।
बच्चाले आधा घन्टाभित्र उल्टी गर्यो भने यसलाई पनि त्यसै गरेर घोलेर खुवाउने, नत्र फालिदिने।
यो त खेरै जाने भयो त। त्यसो भए राखेर भोलि खुवाउँदा हुन्न र नानी?
अह त्यसो गर्नुहुन्न, प्याकेटबाट निकालेपछि त बिग्रिहाल्छ।
ए आधा मात्रै खुवाउनु पर्ने रहेछ। त्यत्रो सानो सानो चक्की बनाएको भए नि हुन्थ्यो नि। हेर त्यो फाल्ने चौपट्ट आधा त खेरै जाने रहेछ।
अँ सानो 2 महिनादेखि 6 महिनासम्मको बच्चालाई आधा मात्र खुवाउनु पर्छ क्या। अनि बाबु त 6 महिनाभन्दा सानो भएर पो आधा चक्की खुवाएको त।
ए 6 महिनादेखि 5 वर्षसम्मकोलाई चाहिँ सिँगै खुवाउनु पर्छ?
अनि 6 महिनादेखि 5 वर्षसम्मका बच्चालाई चाहिँ पानीमा घोलेर एउटा सिँगै चक्की खुवाउनु पर्छ।
अनि कति दिन खुवाएपछि निको हुन्छ त निर्मला बहिनी?
यो जिङचक्की त निको भए पनि 10 दिनसम्म लगातार खुवाउनु पर्छ होला होइन?
हजुर 10 दिनसम्म लगातार खुवाएपछि मात्र जिङचक्कीको मात्रा पुरा हुन्छ। त्यही भएर 10 दिनसम्म हरेक दिन एकपटक खुवाउनै पर्छ।
सन्चो भए पनि खुवाउनु पर्छ र?
हजुर अँ, पुरा मात्रा खुवायो भने अर्को पटक छिट्टै पखाला लाग्दैन। अनि बच्चाको शरीरमा रोगसँग लड्ने शक्तिको पनि यसले विकास गर्छ। त्यही भएर सन्चो भयो भने पनि बीचमा छाड्नु हुँदैन है।
ए त्यस्तो राम्रो गर्छ भने त खुवाउने नि।
पढेर मात्रै मान्छे ठुलो हुने होइन के?
अनि के गरेर हुन्छ र? अलि पढ्छ त।
आ, ठाउँ हुनु परेन।
अनि के हो त्यो ठाउँ नभए?
यति त निदाएपछि उता पल्टिन्छ कि भनेर राख्नु परेन, नत्र त भुइँमा पो गइन्छ त। पछिलाई पनि सोच्नुपर्छ कि केटी।
खुरुक्क उता छ न। त्यस्तो पछिलाई सोच्ने मान्छे त पढ्ने बेलामा चाहिँ किन मतलब नगरेको नि?
यो परीक्षा बिग्रिया बेलामा पढाइको कुरा ननिकालै, हात चिलाइरहेछ, गोदा भेट्लिस् नि फेरि।
तिमीहरू हल्ला नगर त, त्यहाँ नानी सुत्न लाग्छ यहाँ।
थर्का यार यो बिमारीले त। उठेर हिँड्दिउँ कि क्या हो मनिषे?
झन् हल्ला गर्छ।
उठेर चाहिँ कहाँ जान्छस्? रूपेशकोमा जान्छस्?
अहो कस्तो सम्झाइस् यार, परीक्षा बिग्रिएपछि अब रूपेशलाई फकाएर सुइकिनु पर्छ कि भन्ने लागिरहेछ यार मलाई त।
कति बिहे गर्ने रहर हो के तँलाई?
तैँले बिहे गर्न नमानेको केटालाई योसँग भेटाइदिए मनिषा, यसलाई बिहे गर्न निकै रहर लाग्छ।
अँ साँच्ची, तैँले किन बिहे गर्न नमानेको यार मनिषा?
नकराई अहिले फेरि।
हेर्न अझ खुब रहर लाग्छ है तँलाई।
म भए त कसम यार रमाई रमाई बिहा गर्थे। आफ्नो चाहिँ घरमा पढ्नुपर्छ भनेर कराउँछन्, तेरा बाबाआमा जस्तो कहाँ बुझ्छन् यार हाम्रो घरका।
खुब बिहे गर्ने रहर गरेको छेस्, कुन दिन कहाँ फस्छेस् अनि थाहा पाउँछेस्।
त्यस्तो कुरा नगरे।
ऊ फेरि कसको फोन आए?
चुप लाग है एकछिन, खोइ सिरकी तले त। हजुर पल्टिरहेको छु।
हेर न सिरकभित्र पसेर।
अनि हजुर नि
अब यसको रातभरि फोनमा गुनगुन चल्छ। मनिषा त यता नानीको यतापट्टि आएर सुत।
किन के भएर दुख्यो त नि आज टाउको?
मैले नचिनेको फेरि कसको फोन आएछ यसकोमा?
अनि टाउको थिच्ने कसैलाई बोलाउँदा हुन्थ्यो नि त नि।
के थाहा को को एउटा भए पो थाहा हुन्छ। परीक्षा बिगारेको छु भन्छ, यो त यैपालि सुइकिन्छ कि जस्तो मानेको छु मैले।
होइन होला, कोही न कोही त छ होला। कसम भन्नु त।
ल फेरि कसलाई कसम खुवाउन थालिन् प्रतिमाले? के यसपालि परीक्षा बिग्रेपछि उनले साँच्चै बिहे गर्ने सोच बनाएकै हुन् त? थाहा पाउनको लागि त्रिवेणीको कथाका आउँदा भागहरू सुन्न नबिर्सिनुहोस् है।
यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन् आमा सुनिरहेका छौं।
भन्छिन् आमा, परिवारकै स्वास्थ्यका लागि।
परिवार स्वस्थ, सुखी र समृद्ध जीवनको एक मजबुत आधार, जहाँ घरका प्रत्येक सदस्य एक अर्कासँग जोडिएका हुन्छन्। यसरी एक अर्काको साथ र सहयोगले नै परिवार चलेको हुन्छ। त्यसैले त कुनै एक व्यक्तिको सफलतामा उसको परिवारको भूमिका हेरिन्छ। हो, तिनै परिवारका सदस्यलाई परिवारभित्र हुने कामको जिम्मेवारी बोध, आपसी सहयोग अनि अझ परिवारका सदस्य स्वस्थ हुने हो भने परिवार साँच्चै नै सुन्दर बन्छ। त्यसैले परिवारलाई स्वस्थ राख्ने कुरामा पनि परिवारका सबै सदस्यको उत्तिकै भूमिका हुन्छ। गाउँ गाउँमा भएका स्वास्थ्य आमा समूहमा परिवार स्वस्थ बनाउने यस्तै कुराहरूमा छलफल हुन्छ, जहाँ हजार दिने आमालाई सहभागी हुने वातावरण परिवारका सदस्यले बनाइदिनुपर्छ। आज हामी गएको साता देशभरिका 150 भन्दा बढी स्थानीय एफएम रेडियोहरूमा यसै विषयमा भएका छलफलका सारसंक्षेप सुन्नतिर लागौं। यी छलफलका अंशहरू तपाई हाम्रा लागि पनि अवश्य उपयोगी हुनेछन् भन्ने हामीलाई विश्वास छ। स्वास्थ्य, जसलाई हामी हाम्रो अमूल्य धन भन्छौं, त्यही स्वास्थ्यलाई कसरी स्वस्थ राखी धनको रूपमा उपयोग गर्ने भन्ने कुरा चाहिँ हामीमै भर पर्छ। त्यसैले बच्चा, आमा र परिवारकै स्वास्थ्य र पोषणको व्यवहार उपयोगी कुराहरूको बारेमा छलफल हुने स्वास्थ्य आमा समूहमा हजार दिने आमालाई सहभागी गराउनुपर्छ। यसले हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका विषयमा धेरै कुरा सिक्न सघाउँछ। गण्डकी प्रदेश बागलुङ नारायण स्थान प्रगति स्वास्थ्य आमा समूहकी सचिव पार्वती शर्मा ढकाल।
स्वास्थ्य समूहलाई सक्रिय बनाउन हजार दिने आमाको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। किनभने हजार दिने आमा भनेको एउटा बच्चाको खम्बा धरातल हुन्। आमाले सबै कुरामा ख्याल राख्न, आफ्नो बच्चालाई पालन पोषणदेखिबाट लिएर शिक्षा दीक्षाको साथसाथै अनि आफ्नो गर्भावस्थाबाट नै स्वास्थ्य शिक्षाको सुरुवात गराउनको लागि नै त्यस समूहमा उपस्थित हुन आवश्यक देखिन्छ। बच्चाको स्वास्थ्यको लागि र आफ्नो स्वास्थ्यको लागि पनि हजार दिने आमा समूहमा उपस्थित हुनुपर्छ। जाँच कतिपटक गराउने, सुत्केरी कहाँ हुने, कहिले कहिले जाँच गर्न जानुपर्ने भन्ने कुरा को बारेमा थाहा पाउन र अनि गर्भावस्थामा नियमितको भन्दा फेरि थप पूरक खाना पनि खानुपर्ने भन्ने बारेमा नि छलफल हुन्छ।
आमाले बच्चासँग सबैभन्दा बढी समय बिताउँछिन्, त्यसैले पनि हजार दिने आमा यस्ता छलफलमा सहभागी हुनाले बच्चाको स्वास्थ्यका बारेमा सचेत हुन्छिन्। तर कतिपय आमा भने स्वास्थ्य आमा समूहको बैठकको महत्वका बारेमा थाहा नभएर पनि बैठकमा सहभागी भइरहेका छैनन्। बैठकको महत्व नबुझेका हजार दिनका आमालाई स्वास्थ्य आमा समूहमा कसरी सहभागी गराउन सकिन्छ त? कर्णाली प्रदेश सुर्खेत गढी स्वास्थ्य चौकीका सिनियर अहेब अधिकृत नवराज पौडेल।
स्वास्थ्य आमा समूहमा रहेका सदस्यहरूले नियमित बैठकमा निरन्तरता दिनु पर्यो, बैठकमा नियमित हुनु पर्यो। बैठकको महत्वको बारेमा आफूले पनि बुझ्ने र समाजका अन्य आमाहरूलाई पनि बुझाएर बैठकमा जान प्रेरित गर्नु पर्यो। बैठकमा उठाइने कोषलाई निरन्तरता दिन पहल गर्नु पर्यो र बैठकमा आफ्नो परिवारमा, आफ्नो बच्चामा र आफूमा आइपरेका समस्याहरूलाई छलफलमा उठान गर्नु पर्यो र त्यो छलफलबाट आफू लगायत बैठकमा समावेश भएका सबै सदस्यहरूलाई एउटा सुसूचित गर्ने अवसर प्रदान गर्नु पर्यो, जसले गर्दा आमाहरूलाई फेरि पुनः अर्को बैठकमा जाउँ जाउँ जस्तो लाग्ने वातावरण तयार गर्ने भूमिका खेल्नु पर्यो।
स्वास्थ्य आमा समूहका अध्यक्ष, महिला स्वास्थ्य स्वयंसेविका र बैठकमा सहभागी हुने हजार दिने आमाले आफ्नो समुदायमा भएका हजार दिने आमाहरूलाई स्वास्थ्य आमा समूहको महत्वका बारेमा बुझाई बैठकमा सहभागी हुन उत्प्रेरित गर्नुपर्छ। साथै बैठकमा बचत पनि गर्ने भएकाले सो बचतबाट उठेको पैसा आपद विपद परेको बेला आमा र बच्चाको स्वास्थ्य र पोषणमा र आय आर्जनमूलक काममा प्रयोग गर्न सक्छौं। परिवारमा आर्थिक समस्या पर्दा समेत त्यो पैसा चलाउन पाइन्छ भनेर हजार दिने आमालाई बुझाएमा स्वास्थ्य आमा समूहको बैठकमा हजार दिनका आमाको सहभागिता बढ्छ भन्नुहुन्छ सुदूरपश्चिम प्रदेश बैतडी दशरथ चन्द नगरपालिका 4 की महिला स्वास्थ्य स्वयंसेविका अम्बिका भण्डारी।
ऊ घर परिवारलाई ये आमा समूहका सञ्चालन हुने कार्यक्रमहरूको बारेमा जानकारी दिनु। तसै सँगसँगै हामीले बचतलाई गरिराख्यौँ। बचत गरे बापत हम वार्षिक बचतमा ब्याजलाई दिनु र तसैमा तमुनले के गर्नु चाहने हो, तरकारी उत्पादन गर्नु चाहने हो कि कुखुरा पाल्नु चाहने हो कि बाख्रा पाल्नु चाहने हो कि गाई खरिद गरेर दुसु लगाउनु चाहने हो कि आय आर्जन की लेखा या घर परिवारको व्यवस्थापन की लेखा भुणबर तय तरिकाबाट हमुन जो हम बचत गरिराखौँ उहीबाट हमुन थोडा थोडा सहयोगमा की लेखा ऋण दिनु रे ये ऋण लेबर तमुन यो समस्याहरू समाधान गरला भन्ने सुझाव सल्लाह चाहिँ दिबर हुनु ए तँलाई तसो हुने रहेछ पो भन्ने उन सोचान र सहभागी गराउन।
हो, यसरी स्वास्थ्य आमा समूहको महत्वको बारेमा बुझाएर समुदायका सबै हजार दिने आमाले बैठकमा सहभागी हुने हो भने हजार दिने आमा र परिवारका अन्य सदस्य पनि आमा र बच्चाको स्वास्थ्यका बारेमा जानकार हुन्छन् र यसले व्यवहार परिवर्तनमा समेत सहयोग पुग्छ। यस्तै अनुभव छ स्वास्थ्य आमा समूहमा नियमित सहभागी हुने प्रदेश 3 रसुवाकी पुतली माया तामाङ र प्रदेश 5 अर्घाखाँचीकी सुषमा पौडेलको पनि।
यो स्वास्थ्य आमा समूहको मिटिङ बस्ने, स्वास्थ्य आमा समूहमा स्वयंसेविकाले छलफल गर्ने गरेर चाहिँ हुँदा हुँदा अहिले उहाँहरू गर्भ भइसकेपछि उहाँहरू जजाउन जानुहुन्छ। पहिला हेरी चाहिँ धेरै परिवर्तन भएको छ गाउँघरमा। अस्थायीको लागि पनि सल्लाह लिनुहुन्छ, कसैले थाहै पनि गर्नु भएको छ। धेरै परिवर्तन भएको छ। अरू ठाउँको जसरी झाडा बन्दको रोग लागेर स्ट्रेचरमा बोकेर लानुपर्ने, बच्चाहरू धेरै कुपोषण भएर बाँच्नु पर्ने भएको छैन, अहिलेसम्म राम्रै छ।
मेरो नाम सुषमा पौडेल, सन्धिखर्क नगरपालिका 1 अर्घाखाँची। स्वास्थ्य आमा समूहको बैठकमा प्रत्येक महिनाको एकपटक हुने कार्यक्रममा सहभागी हुन्छु। मलाई घर परिवार अनि श्रीमानबाट धेरै सहयोग मिलेको छ। यस्तो कार्यक्रममा जानुपर्छ जसबाट हामीले धेरै कुराहरू सिक्छौँ। बुहारी घरको काम मात्रै गर्ने मिसिन होइन, बाहिरको वातावरणसँग घुलमिल भयो भने सबै कुराहरू सिकाउन सकिन्छ, जसबाट घर परिवार मात्रै नभई समाज अनि राष्ट्र निर्माणमा धेरै टेवा पुग्छ।
स्वास्थ्य आमा समूहको बैठकमा नियमित रूपमा सहभागी हुनाले गर्भवती, सुत्केरी, बच्चा तथा आमाको स्वास्थ्य र पोषणको बारेमा धेरै कुरा जान्ने सिक्ने मौका पाइन्छ। त्यसैले परिवारका सदस्यले आफ्नो घरमा रहेका हजार दिने आमालाई स्वास्थ्य आमा समूहको बैठकमा नियमित रूपमा सहभागी हुन प्रोत्साहित गर्ने, उनले जाने सिकेका कुरा व्यवहारमा लागू गर्ने वातावरण बनाइदिनुपर्छ। सुदूरपश्चिम प्रदेश कञ्चनपुर भीमदत्त नगरपालिका 3 की महिला स्वास्थ्य स्वयंसेविका कमला केसी।
बैठकमा पठाउँदा घरका चाहिने सदस्यहरूले सासूले, नन्दले, बहिनीहरूले जाऊ तिमी गएर नयाँ कुरा सिक, घरको काम हामीले गर्छौँ, हामीले सघाउँछौँ, तिमी बैठकमा गयौ भने नयाँ कुरा सिक्छौ, स्वास्थ्य सम्बन्धी सिक्छौ, हाम्रो चाहिने स्वास्थ्यमा धेरै नै चाहिने लाभ हुन्छ भन्ने कुराहरू जानुपर्छ बैठकमा भनेर घरका सदस्यहरूले उहाँहरूलाई सहयोग दिएमा चाहिँ यो चाहिने कार्यक्रम सफल हुन्छ।
हो, घरको काम गर्ने दायित्व बुहारीको मात्रै हो भन्ने नसम्झेर उनलाई कामबाट फुर्सद निकालिदिएर र परिवारका अन्य सदस्यले बुहारीले गर्दै आएको काम गरेर भए पनि हजार दिने आमालाई बैठकमा जाने वातावरण बनाइदिनुपर्छ र समय निकालेर आफू पनि यस्ता बैठकमा सहभागी हुने गर्नुपर्छ। कर्णाली प्रदेश सल्यान लेक पोखरीकी एकजना हजार दिने सासू लक्ष्मी ओली।
आमा समूहमा जेठाकी नातिनी बुहारी पनि छ, नातिनी बुहारी पनि जान्छ, कहिले नातिनी पनि जान्छ, म पनि जान्छु। समूहमा आएर स्वास्थ्यको अब यस्तो गरौँ उस्तो गरौँ, अनि हात धुने, यो नङ घोट्ने, साबुन लगाएर मिची मिची हात धुने, अनि त्यो सब छलफल गर्छौँ। हाम्रा पालामा यस्तो भएपछि हामीले यति दुःख गर्ने थिएनौँ, अनि अहिले राम्रो आयो क्यार हो। त्यही भएन छोरी नातिनीहरूले पनि सुक्क हुनन्, सिक्निन्, अनि भनेन म पनि जान्छु के।
कति राम्रो कुरा। गर्भावस्था, सुत्केरी अवस्था र बच्चा स्याहार्ने बेलामा थुप्रै जिज्ञासाहरू हुन्छन्। त्यसैले बुहारीलाई स्वास्थ्य आमा समूहको बैठकमा नियमित पठाउने, मिलेसम्म सासू बुहारीसँगै जाने, कहिलेकाहीँ श्रीमानलाई पनि लाने गर्नाले स्वास्थ्य र पोषण सम्बन्धी जिज्ञासाहरूमा प्रष्ट भई त्यही अनुसार हेरचाह गर्न सकिन्छ। यसका लागि परिवारका सदस्यले नै प्रोत्साहित गर्नुपर्छ। प्रदेश 1 पाँचथरकी 1000 दिने सासू दिपा राई र गण्डकी प्रदेश बागलुङका एकजना हजार दिने बुबा नवीन मगर।
त्यता जाँदा त सबै नि नानीको हेरचाह गर्ने, टाइम टाइममा खाजा खुवाउने, खाना खुवाउने, कपडा लगाइदिने, फेरफार गरिदिने, अनि उसलाई निन्द्रा लाग्यो भने भुलाएर बोकेर सुताइदिने, गीत गाइदिएर कथाहरू सुनाइदिने, अनि त्यसरी सरसहयोग गरेको छु। कहिले कहिले चाहिँ कपडाहरू पनि धोइदिएर यताउता डुलाएर सहयोग गर्छु।
मैले आफ्नो श्रीमतीलाई स्वास्थ्य आमा समूहको बैठकमा प्रत्येक महिना पठाउने गरेको छु। स्वास्थ्य समूहको बैठकमा यसो पठाउँदा परिवारमा धेरै फाइदा भएको छ। अब घरमा लिएर अब घाँस काट्नेहरू, करेसा बारीको कामहरू म आफैले गरेर भए नि आफ्नो श्रीमतीलाई यसरी पठाउने गरेको छु।
हो, घर परिवारभित्र हुने काम परिवारका हरेक सदस्यको उत्तिकै हुन आउँछ। त्यसैले घर, भान्सा र बच्चा स्याहार्ने काम बुहारीको मात्रै हो भन्ने भन्नुभन्दा पनि परिवारका सबै सदस्य मिलेर काम गर्ने हो भने एकजनालाई मात्र कामको बोझ हुँदैन र हजार दिने आमालाई बैठकमा जान अझै प्रोत्साहन मिल्छ। तर यदि कहिलेकाहीँ कुनै कारणवश हजार दिने आमा बैठकमा सहभागी हुन सकेनन् भने परिवारका सदस्यले बैठकमा सहभागी हुनुपर्ने बताउनुहुन्छ प्रदेश 3 नुवाकोट विदुर नगरपालिका वडा नम्बर 6 की महिला स्वास्थ्य स्वयंसेविका ज्ञानु राई।
हजार दिने आमाहरू आउन नपाएको बेलामा चाहिँ उहाँको घर परिवारको सदस्य आउनुहुन्छ अनि उहाँले अब त्यो समूहमा छलफल भएको कुराहरूलाई चाहिँ उहाँको बुहारी अथवा बुढीहरूलाई चाहिँ सुनाएर व्यवहारिक रूपमा ल्याउनुहुन्छ। हजार दिने आमा बाहेक अरू आउँदा चाहिँ बच्चाको आमाले चाहिँ धेरै कुरा बुझ्नुपर्ने रहेछ, जान्नुपर्ने रहेछ भन्ने कुरा उहाँले त्यो बुझ्नुहुन्छ। अनि हजार दिने आमालाई आगामी महिनादेखिबाट तिमी नै जाऊ, राम्रो रहेछ, राम्रो पछि रहेछ, तिमीले सिक्यौ भने हामीले सिक्न पाउँछौ र हाम्रो छरछिमेक पनि परिवर्तन हुन्छ, स्वस्थ हुन्छ भनेर उहाँहरूलाई सिकाउने हो।
पक्कै पनि परिवारका सदस्यले हजार दिनका आमालाई बैठकमा जान प्रोत्साहित गर्नुका साथै हजार दिने आमा घरमा नभएका बेला सासू, श्रीमान वा परिवारका अन्य सदस्य बैठकमा जाने हो भने स्वास्थ्य तथा पोषण सम्बन्धी धेरै कुरा थाहा पाइन्छ। यसले आमा र बच्चाको स्वास्थ्य राम्रो हुन गई परिवार नै स्वस्थ बनाउँछ। यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। अहिलेसम्म हामीले त्रिवेणीको कथासँगै गएको साता देशभरिका सयौं स्थानीय एफएम रेडियोहरूमा स्वास्थ्य आमा समूहको बैठकमा हजार दिने आमा सहभागी हुन पारिवारिक सहयोगका सवालमा भएका छलफलका सार संक्षेप सुन्यौं। यसले तपाईको जिज्ञासालाई मेटाए होला भन्ने हामीलाई लागेको छ। श्रोता, भन्छिन आमा कार्यक्रममा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणबारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है। फोन गर्ने निशुल्क टेलिफोन नम्बरहरूको बारेमा यो जानकारी सुनौ।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। यी नम्बरहरूमा फोन गर्दा दोहोरो कुराकानी हुँदैन। त्यसैले तपाईले फोन गरिसकेपछि त्यहाँ बताइए अनुसार सुझाव, प्रतिक्रिया र जिज्ञासा आफ्नो नाम र जिल्ला सहितको ठेगानाका साथमा रेकर्ड गराउनुहोस् है।
निशुल्क यी आइभीआर नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनुभएका प्रतिक्रिया पाइरहेका छौं। अबको पालोमा एक प्रतिक्रिया सुनौ।
नमस्कार, म पवित्रा माझी, पाँचथर हिलियाङ गाउँपालिका 2बाट। म यो भन्छिन आमा कार्यक्रम नियमित सुन्ने गर्छु र मलाई भन्छिन आमा कार्यक्रम एकदमै धेरै मनपर्छ र कार्यक्रम सुनेर विभिन्न व्यवहारहरू हामीले परिवर्तन गरेका छौँ। कार्यक्रमले हामीलाई सन्देश पनि धेरै दिएको छ र धेरै व्यवहारमा पनि परिवर्तन गरेका छौँ।
प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद।
रेडियो कार्यक्रम भन्छिनामा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा युएसएआईडी को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
कार्यक्रममा अब भने गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउने मध्ये छानिनु भएका सहभागी श्रोताको नाम भन्ने पालो। गएको साता हाम्रो प्रश्न थियो, त्रिवेणीमा घर सल्लाह नै नगरी जगत सर र टोप बहादुरलाई कसले जग्गा बेचे? यसको सही जवाफ हो द्रोण। हामीलाई धेरै श्रोताले एसएमएस वा टेक्स्ट गरेर सही जवाफ पठाउनु भएको थियो। सही जवाफ पठाउने मध्ये आज छानिनुहुने सहभागी श्रोता हुनुहुन्छ प्रदेश 1 संखुवासभा सिलिचोङ गाउँपालिका 3 तामकुका रमेश राई। रमेशजी, तपाईलाई बधाई छ। हामी उपहार स्वरूप तपाईँको मोबाइलमा रिचार्ज गरिदिने व्यवस्था गर्नेछौ। प्रतीक्षा गर्नुहोला है। अनि सहभागी हुनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। अब भने यो साताको प्रश्न। यो साताको प्रश्न रहेको छ, झाडा पखाला लागेको बच्चालाई खुवाउने जिंक चक्कीको पूरा मात्रा कति दिनको हुन्छ? प्रश्न फेरि एकपटक, झाडा पखाला लागेको बच्चालाई खुवाउने जिंक चक्कीको पूरा मात्रा कति दिनको हुन्छ? यसको जवाफ तपाईले हामीलाई एसएमएस गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नका लागि मोबाइलको मेसेज बक्समा गएर BAN type गरी आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये छानिएका एकजनाको मोबाइलमा रिचार्जको व्यवस्था गर्नेछौ। एसएमएस गर्ने तरिका फेरि एकपटक, मोबाइलको मेसेज बक्समा जानुहोस्, BAN type गर्नुहोस्, जवाफ लेख्नुहोस् अनि जिल्ला सहितको नाम ठेगाना लेखी 37171 मा पठाउनुहोस्। श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला भइसकेको छ। आजको 36औं भागमा हामीले त्रिवेणीको कथासँगै स्वास्थ्य आमा समूहको बैठकमा हजार दिने आमा सहभागी हुन पारिवारिक सहयोगका सवालमा भएका छलफलका सार संक्षेप सुन्यौं। यो कार्यक्रम तपाईले हाम्रो वेबसाइट www.equalaccess.org.np बाट वा भन्छिन आमाको स्पेलिङ BHANCHINAAMA भन्छिन आमा टाइप गरेर फेसबुक पेज तथा युट्युब च्यानल वा साउन्ड क्लाउडबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ। श्रोता, रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय संस्करणहरू नेपाली लगायत डोटेली र अवधिमा देशभरिका 150 भन्दा बढी स्थानीय एफएम रेडियोहरूबाट भोलि आइतबार बिहान 7:30 बजे सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई आग्रह गर्दछौं। त्रिवेणीको कथाको नयाँ भागसँगै तपाईसँग भएका कुराकानीका अंशसहित हामी रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ भागका साथ अर्को साता यसै समयमा आउने नै छौं। आजको लागि भने सबै सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्ते।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।